हेलो एभ्रिवान, आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि, आजको भिडियो के छ भन्दाखेरि यो चाहिँ म चाहिँ क्रिप्टोग्राफीको फिफ्थ सेमेस्टरको क्वेसन नम्बर 10 लिएछु। यो किन लिएको भन्दाखेरि यो चाहिँ ठ्याक्कै हामीलाई आएको क्वेसन हो। मेरो ब्याचमा चाहिँ म 78को ब्याच हो के अरे, 78 ब्याच हुँदा चाहिँ समथिङ 81मा आएको क्या, 81 80 समथिङ अहिले आएको छ। यो चाहिँ यो इक्जाममा किन बनाएको छु भन्दाखेरि यो ठ्याक्कै मैले चाहिँ यो बिगारेको थिएँ कि पढ्दा चाहिँ त्यस्तै त्यस्तै हुन्छ, अनि चाहिँ आखिर सजिलो छ कि यो फेरि केही त्यस्तो गाह्रो केही छैन, सिम्पल छ है। ल यो चाहिँ अब क्वेसन नम्बर 10मै जाऊँ, धेरै उ नगरौँ। के छ भन्दाखेरि सुरुमा चाहिँ using Vigenère cipher with the key भनेको वर्ड्स दिएछ, encrypt the plain text hello एभ्रीवानलाई चाहिँ हामीले चाहिँ इन्क्रिप्ट गर्नु पऱ्यो है। यसलाई चाहिँ यो भन्यो। त्यसपछि चाहिँ हामीले सोलुसनमा, हामी सिधै सोलुसनमा जान्छौँ। सोलुसन भनेको के छ भन्दाखेरि सिम्पल त्यही लेखेको, प्लेन टेक्स्ट भनेको हेलो एभ्री वान लेखेछ, त्यही जे जे छ त्यही लेख्यो। त्यसपछि रिमुभ स्पेस भनेको चाहिँ यहाँ स्पेस छ एउटा चाहिँ, यो रिमुभ स्पेस त्यो यो नलेखे पनि हुन्छ, आखिर उही नै हो। समथिङ यही बेला चाहिँ कुनै पनि ह्यास दिए होला, अब त्यस्तो बेला ह्याज आइदिएको होला यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ ह्याज आउँछ होला कुनै बेला। म चाहिँ आज उमा लेख्न ट्राई गर्दैछु, यो चाहिँ मेरो चाहिँ ऊ छैन, ह्याज आयो होला, त्यस्तो चाहिँ रिमुभ गर्ने त्यही भनेको। अनि की भनेको चाहिँ यही छ वर्ड्स भन्ने। त्यसपछि अब चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि रिपिट, हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि इक्वल छैन कि, मेन भनेको चाहिँ हाम्रो चाहिँ प्लेन टेक्स्ट र की चाहिँ हामीले इक्वल गराउनुपर्छ। त्यही भएर चाहिँ repeat the key to match the length भनेको चाहिँ त्यो म्याच प्लेन टेक्स्ट लेन्थ हुने चाहिँ रिपिट गर्नु पऱ्यो सिम्पल। अब यहाँ चाहिँ अब म प्लेन टेक्स्ट चाहिँ एच चाहिँ सबै लेख्ने, रिपिट यहाँ की चाहिँ वर्डसम्म लेख्न पऱ्यो, त्यसपछि फेरि अगाडिबाट रिपिट गर्ने कि डब्लुआरडिएस वर्ड्स अनि यस वर्ड्स भयो अनि डब्लुसम्म रिपिट हुँदो रहेछ। कतिवटा छ भन्दाखेरि यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ दस एघार बाह्र तेह्रवटा बनाउनु पऱ्यो कि ओभर चाहिँ तेह्रवटासम्म रिपिट गर्नु पऱ्यो। अगाडिबाट ठ्याक्कै रिपिट गरेर झुकिनु भएन, अगाडिबाटै रिपिट गर्ने, पछाडिबाट चाहिँ रिपिट गर्न चाहिँ पछाडिबाट चाहिँ यो पछाडि यो यसतिरबाट चाहिँ यो यस छ नि, यो यसबाट रिपिट गर्ने होइन, यो अगाडि चाहिँ अगाडिबाटै रिपिट गर्ने, त्यो चाहिँ झुक्किनु भएन। अनि के छ भन्दाखेरि त्यसपछि हाम्रो सिम्पल अब फर्मुला त थाहा नि, फर्मुला भनेको यही हो के अरे सिजको cipher text equal to cipher text, यो पी भनेको चाहिँ प्लेन टेक्स्ट प्लस की हो, अनि mod divide by 26, mod divide by 26 किन गरेको भन्दाखेरि यो चाहिँ 26, यो चाहिँ भिनेगर साइफर चाहिँ हाम्रो चाहिँ अल्फाबेटिक टेक्स्टमा गरिन्छ, यो त 26वटा मात्र हुन्छ के अरे यसको, त्यही भएर चाहिँ टोटल यान, त्यही भएर चाहिँ यो 26 ओभरभन्दा माथि नजाओस् भनेर चाहिँ 26 मोडले गरेको हुन्छ कि 20वटा जेडसम्म त 20 जिरोदेखि 25सम्म हुन्छ, zero to 20 divide 26 mod 26 divide zero हुन्छ के अरे, हो त्यही भएर मोड 26 गरेको। अनि प्लेन टेक्स्ट भनेको चाहिँ त्यही त simple C cipher text minus K text, cipher text यही माथिकै साइफर टेक्स्ट आउँछ के अरे, यही जो यही साइफर टेक्स्ट माइनस के अनि चाहिँ मोड 26 हुन्छ। त्यसपछि आएर चाहिँ यो सूत्र भयो है। अब चाहिँ यो चाहिँ टेबल अनुसार यो अब एनी how हाम्रो चाहिँ यो हो यसको याचको भ्यालु, यो याचको भ्यालु हामीले चाहिँ थाहा हुनपर्छ। त्यसलाई चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि साइडमा चाहिँ माथि कापीको हजुर कापी त यस्तो हुन्छ नि, कापी यस्तो हुन्छ के अरे, माथि चाहिँ यहाँ रफ भनेर लेखिदिनु, रफ भनेर लेख्नु, अनि यहाँनिर चाहिँ अनि चाहिँ माथि चाहिँ एदेखि बी ए बी सी जेडसम्म चाहिँ यसको चाहिँ यहाँ चाहिँ भ्यालु लेख्नु के, मेरो चाहिँ दोहोरो छैन, मेरो हात बसेको छैन कि यो उमा पेनमा लेख्नलाई चाहिँ, सरी फर that यसको लागि चाहिँ। कहाँ गयो कि यो? अनि एदेखि जेडसम्म लेख्नु, अनि त्यसपछि चाहिँ मुनि चाहिँ भ्यालु 0 1देखि चाहिँ यो ए को मुनि चाहिँ यो भयो 0 भयो के अरे, यो भयो बी भनेको चाहिँ 1 भयो, यसरी चाहिँ यो सी भनेको चाहिँ 2 भयो, यसरी चाहिँ लेख्दै लेख्दै जानु, त्यो चाहिँ रफ भनेर लेखिदिनु त्यसरी चाहिँ, नत्र भने अटोमेटिक आउँछ भने त केही भएन। त्यसपछि सिम्पल प्लेन टेक्स्टको चाहिँ सर र सबै लेख्यो, ठाडो गरेर चाहिँ ईसम्म लेख्ने सिम्पल। यो बुझ्नको लागि हजुरलाई बुझ्नको लागि चाहिँ बनाएको कि यो एच ई एल यो डाइरेक्ट लेख्नै पर्दैन, डाइरेक्ट यो भ्यालु हजुरलाई आउँछ भने त्यो लेख्दै पनि हो, यो बुझ्नको लागि हो। एच भनेको 7 छ, ठिक छ। यो चाहिँ एबिसी त्यो त्यही अनुसार भ्यालुबाट लेखेको कि यो, ठिक छ नि।
जेड भनेको समथिङ अब यहाँ अब ई भनेको 4 आयो, एल भनेको चाहिँ 11 हुन्छ। यो कन्टिन्यू गर्ने यो जेडसम्म। ई भनेको चाहिँ त्यही छ, एल भनेको 11 हुन्छ, यो सबै हुन्छ। के भनेको चाहिँ ठ्याक्क यो लेखियो ओभरअल, अनि त्यसको चाहिँ जुन जुन करस्पोन्डिङ चाहिँ त्यसको चाहिँ भ्यालु लेखेको, डब्लु भनेको 22, ओ भनेको चाहिँ 14 या अनि आर भनेको चाहिँ 17, त्यो भयो। अब क्यालकुलेसन के भयो भन्दाखेरि सिम्पल यही सूत्र लगाएको क्यालकुलेसनमा चाहिँ सी इक्वल टु यही C equal to PK P plus K mod 26 लाग्यो है यो। अब यो चाहिँ 7 plus 22, 7 plus 22 equal to 23, 23 भयो, 23 20 होइन सरी 29। मेरो चाहिँ आज मेरो यहाँ हातै बसेको छैन क्या। 29 डिभाइड यो मोड 26 गर्ने, मोड 26 गर्दा चाहिँ यो के छ भन्दा 26 भने के 3ले बढी हो कि, त्यही भएर 3 आयो कि यहाँ 3 29 भनेपछि त्यो भनेको 3मा 29 उबाट घटाउने, 29बाट 26 घटाउँदा 3 भयो। 3को भ्यालु भनेको डी हो, बुझ्नुभयो? सिम्पल। अब ई भनेको सिम्पल ई प्लस यो 14 गर्ने, 14 प्लस 14 गर्ने, यो 18 आयो। 18 चाहिँ 26भन्दा माथि भएन, त्यही भएर चाहिँ केही गर्नै परेन। सिम्पल अरू सबै त्यही गरेको, यो सबै जोड्ने यताउता गर्ने। त्यसपछि ए यहाँ यो 35 भएको, यो 24, यो हेर्नु वाइको हेर्नु यहाँ, यो वाइको र छ्या चलाउनै ढङ्ग भएन क्या फेरि। यो वा यो र यो 22 प्लस 11 गर्दा चाहिँ यो चाहिँ 35 भयो। सिम्पल 35 अनि मोड 26, 26 दुना त डबल हुन्छ क्या, त्यही भएर चाहिँ 35 माइनस 26 गर्दा चाहिँ यहाँनिर चाहिँ 9 आएको। 9 भनेको चाहिँ जे हो यसको भ्यालु भनेको चाहिँ, त्यही भएर जे लेखेको ठिक छ। यो भयो ओभरअल चाहिँ सबै गरौँ, सर र भ्यालु आउँछ, यो क्यापिटल ए भएछ, ठिक छ, यो भयो। त्यसपछि आएर चाहिँ अब सर र यो चाहिँ अब चाहिँ लेख्ने बेला चाहिँ सर र यो चाहिँ एसेन्डिङ माथिबाट चाहिँ यो माथि यो डी, यो डी, यो चाहिँ माथिबाट सर र चाहिँ मुनि डाउन लेख्ने, फेरि उल्टो लेख्ने होइन नि, फेरि एबाट चाहिँ माथि, एबाट चाहिँ माथि लेख्ने होइन, माथिबाट चाहिँ मुनि डाउन लेख्ने। डिएस क्यापिटलमा डिएससी डब्लु डब्लुआर सर र यो आयो, यो एन्सर चाहिँ यही भयो। अब हजुरले यस्तो तरिका अब कुनै बेला अब यहाँ के गरिदिन सक्छ भन्दाखेरि हो यो दियो नि, यो इन्क्रिप्सन यो डाइरेक्ट यो भिनेगर साइफरमा चाहिँ इन्क्रिप्सन डाइरेक्ट चाहिँ यो यति यो चाहिँ यो दिएर अनि यसको चाहिँ डाइरेक्ट चाहिँ के निकाल भन्दाखेरि प्लेन टेक्स्ट निकाल भन्छ के, प्लेन टेक्स्ट निकाल भन्छ। यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हो यस्तो सोध्न सक्छ यो भिनेगर साइफरमा चाहिँ प्लेन टेक्स्टको यो नेगेटिभ केस आउँदो रहेछ। यहाँनिर चाहिँ नेगेटिभ केस त्यस्तो दुःख छैन, सिम्पल मैले चाहिँ एउटा त्यो समथिङ एउटा त्यो एउटा इक्वेसन जस्तो के एउटा भिडियोमा पनि बनाएको छु। नेगेटिभ कहाँ आयो भने चाहिँ सिम्पल के अरे यो अब यसमा गर्नु पऱ्यो भन्दाखेरि डी छ के अरे डी हुन्छ अनि मुनि चाहिँ डब्लु नै आउँछ हो कि नै। सी ऊ भनेको त पी भनेको त यहाँ सूत्र छ नि त, सूत्र भनेको के हो यो प्लेन टेक्स्टमा C minus K divide mod 26 हो कि नै। सी भनेको के हो यो साइफर टेक्स्ट, यो हो साइफर टेक्स्ट डी, डी माइनस यो डी माइनस के हो कि नै। के भनेपछि हाम्रो के छ, के भनेपछि डब्लु 22 छ, डब्लु हो। यहाँ मेरो ह्यान्डराइटिङ बुझ्न या कन्सेप्ट गरेर डब्लु भनेको डी भनेको चाहिँ हाम्रो चाहिँ 3 हो माइनस 22, यो भनेको डी 3 माइनस 22 गर्दा चाहिँ 19 हुन्छ, माइनस 19 माइनस 19 हुन्छ। अब माइनस 19 माइनस 19 हुन्छ। माइनस 19 भनेको चाहिँ यसलाई मैले यो म्याथ क्यालकुलेसन गरेर सिकाएको छु। माइनस 19 भनेको माइनस 19 भनेको 19 हो, 19 मोड यहाँनिर चाहिँ यहाँ मोड 26 गर्नुभयो भने यो चाहिँ घटाउनुपर्छ कि यो ठ्याक्कै यो 19 उजो आउन्न के। 26मा चाहिँ उ गर्दा चाहिँ कति हुन्छ भन्दाखेरि यो चाहिँ 26 माइनस 19 गर्ने 1900, यहाँ फेरि 1900 लेख्न पाइन्न नि, यो त 26भन्दा मुनि हो। यो नेगेटिभ केसमा चाहिँ 1900 लेख्न पाइन्न कि, नेगेटिभ केसमा चाहिँ उल्टाएर 26मा चाहिँ यो पछाडि 26मा चाहिँ यो 9 9 यो 26मा चाहिँ यो 19 घटाएर लेख्नुपर्छ नेगेटिभ केसमा। यहाँनिर चाहिँ 7 आउँछ है, 7। अब 7 त आउनु पऱ्यो नि।
अब यो इन्क्रिप्सन गरेर डीलाई इन्क्रिप्सन गर्यो, डीलाई इन्क्रिप्सन गरेपछि अनि यो डीलाई इन्क्रिप्सन गरेपछि त फेरि डीलाई चाहिँ के छ भन्दाखेरि के छ डिक्रिप्ट गरेपछि त यो डिक्रिप्ट गरेपछि यहाँ चाहिँ आउनु पऱ्यो के हो, यस्तो केस आउन सक्छ भन्नु खोजेको हजुरहरूलाई चाहिँ प्र्याक्टिस गर्नु। क्वेसन चाहिँ सुल्टो आउन्न कि। ल, thanks for watching my video.